स्वोर्गको टुक्रा हुन्छ नि, स्वोर्गको टुक्रा त्यो कहीँ रहेछ भने त्यो कर्णालीमा रहेछ जस्तो फिल भयो। अनि कर्णाली त आधी मात्रै गयो हामी, कर्णाली जान अझै धेरै बाँकी छ होइन। हुम्ला, उता चाहिँ डोल्पा, त्यो भागहरू पछि कुनै न कुनै भिडियोमा कुनै न कुनै काममा फेरि त्यो ठाउँहरू पुग्न पाए हुन्थ्यो जस्तो भएको छ। र यो कर्णालीसँग जोडिन पाउँदाखेरि त्यो अप्ठ्यारो केही दिनका कठिनाइहरू काम गराइमा भयो होला, तर त्यो ठाउँ, त्यो रमणीय एउटा प्रकृतिको एउटा हुन्छ नि उपहार नै रहेछ कर्णाली। त्यो गीत यसरी गाउन पाउँदा चाहिँ हामीले सही गरेका रहेछौँ भन्ने भयो। मलाई के पनि लाग्यो भने यो गीतले चाहिँ जहाँ जहाँ देखिन्छ, जहाँ जहाँ हेरिन्छ, हुन त कर्णाली धेरैजना पुग्नु भएको छ, कर्णाली नपुग्ने पनि धेरै हुनुहुन्छ, तर यति नै भन्न मन लाग्यो, कर्णाली ठाउँ मात्रै होइन, कर्णाली सभ्यता होस्, कर्णाली संस्कृति रहेछ र एउटा स्वोर्गको टुक्रा रहेछ जस्तो लाग्यो मलाई। Thank you. कहिलेकाहीँ एकदमै त्यो संयोग पनि हुनसक्छ र मेरो साङ्गीतिक जीवनको एउटा भनौँ न एउटा अडियन्सले, श्रोताहरूले, दर्शक चाहिँ ज्यूहरूले चाहिँ एउटा मन पराइदिनु भएको गीत, अब मैले गाएको गीत, त्यतिखेर शीतल गिरीको शब्द, महेश दाईको सङ्गीत थियो, मेरो दिल छ पोखरामा थियो, पोखरा जोडिएको थियो, यसमा कर्णाली जोडिएको छ,
समात्ने देशै जोडिएको छ,
भोइस अफ नेपाल, नेपालै जोडिएको छ,
देशै जोडिएको छ।
त्यो एउटा ठाउँ विशेषको हुन्छ। र यो कर्णाली अघि सुरजले भन्नुभयो जस्तो यो एउटा सभ्यता, संस्कृति, त्यहाँको धेरै कुराहरू, हुन त एउटा 3 घन्टाको फिल्म होइन, यो 5 मिनटको गीतमा चाहिँ धेरै कुराहरू मिसाउन हामीले कोसिस गरेका हुन्छौँ। र हामीले हाम्रो ब्यान्डले स्पेसली परम्पराले हामीले नाम पनि परम्परा जुराएका छौँ, किनभने हाम्रो देशको हामीले जति गाए पनि हाम्रो कला, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा पहिचानहरू, हाम्रा लुकेका कुराहरू हामीले ल्याउन सक्छौँ भनेर हाम्रो ब्यान्डको एउटा मेन मोटो, मेन उद्देश्य छ। हामी सबै ब्यान्ड मेम्बरहरू त्यसमा लागिरहेका छौँ र यो पहिलो रोजाइको रूपमा हामीले कर्णालीलाई रोजेका छौँ। तर हामी विशेष संस्कृति, सभ्यता, हाम्रो पहिचान, हाम्रा परम्परा बोकेका गीतहरू हामी दर्शकलाई छोड्दै जानेछौँ। त्यस हिसाबमा योचोटि कर्णाली जोडिएको हो र त्यही नै भन्न चाहन्छु।
जस्तो दाइको ब्याक टु ब्याक म्युजिक भिडियोहरू रोमान्टिक तरिकाले चाहिँ आइरहेको छ र एकदमै मोडलहरूसँग रोमान्स पनि हामीले देख्न पाइरहेको छ। यो जर्नी गइरहँदाखेरि चाहिँ के होइन, फिल्मै गरौँ भन्ने चाहिँ कतिको छ र प्रस्तावहरू चाहिँ कतिको आइरहेको छ?
फिल्म चाहिँ नआएको होइन, फिल्म आएको पनि हो। भर्खरै पनि एउटा भनौँ न केही अगाडि एउटा फिल्म एकदमै मेगा हिट फिल्म हो होइन, त्यसमा पनि प्रपोज आएको थियो स्पेसल्ली।
ओके,
अब नआएको होइन, त्यो मैले मेरो चाहिँ कर्म, मेरो काम, मलाई अडियन्सले, दर्शकले दिनुभएको जिम्मेवारी चाहिँ अरू नै छ। त्यो जिम्मेवारी मैले 10% पनि पुऱ्याएको छुइनँ जस्तो लाग्छ। सङ्गीतमै अथवा क्रिएसनमै मैले अझै धेरै काम गर्नु बाँकी छ। समय गएको गइ छ होइन, व्यस्तता, अहिलेको भागदौडले धेरै कामहरू गर्न कतिपय छुटिरहेको छ र मेरो जिम्मेवारी अझै सङ्गीतमै धेरै छ र मैले सङ्गीतमै लाग्नुपर्छ जस्तो लाग्छ।
दाइलाई चाहिँ कुनै टाइम
त्यो म्युजिक टाइपमा म कलाकार, म सङ्गीत अथवा सङ्गीतसँग आबद्ध भएँ, मैले सङ्गीतकै फिल्म गर्नुपर्छ अथवा राजनीतिक फिल्म आयो भने सांसदलाई नै उठाएर हिरो बनाउनुपर्छ भने जस्तै हो। त्यो एक्ट गर्नु, त्यहाँ डुब्नु, त्यहाँ चिज फरक चिज हो। यस्तो एउटा फिल्म जो प्रमोद खरेल नभई भएन, संसारमै कोही छैन र त्यही मान्छे मात्रै चाहियो भने चाहिँ म गर्छु। Thank you.
अश्विनीजी, तपाईँको बुझाइमा प्रमोद खरेलको व्याख्या गर्नुहोस् न एकछिन, कसरी बुझ्नुभयो? परबाट हेर्दाखेरि हिजो कस्तो हुनुहुन्थ्यो, अहिले काम गरिसकेपछि कस्तो लाग्यो? थोरै अलिअलि व्याख्या गरेर।
होइन, दाइको बारेमा त भन्नै पर्दैन, सबैलाई थाहा छ होइन। उहाँ त नम्बर वान सिङ्गरै हुनुहुन्छ, हाम्रो चाइल्डहुड सानैदेखि सुन्दै आएको लेजेन्ड हुनुहुन्छ होइन। अनि त्यसरी भन्दै गर्दाखेरि चाहिँ अब पर्सनली काम गर्दाखेरि चिन्दाखेरि चाहिँ अलिकति गाह्रो होला, अलिकति उहाँहरू बोल्नुहुन्न होला, सायद मलाई अलिक अनकम्फर्ट होला भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। तर त्यो ठ्याक्क अपोजिट के, कस्तो कम्फर्ट लाग्यो होइन, दाईहरू कस्तो इजी हुनुहुन्थ्यो। अनि मेन त डाउन टु अर्थ नै भनौँ दाईलाई, कस्तो इजी के, मैले जति सोचेको थिएँ त्योभन्दा चाहिँ मैले अपोजिट नै पाएँ। अनि कम्फर्ट अनि वर्डमा भन्न आउँदैन मलाई, जस मलाई एकदमै राम्रो लाग्यो दाइसँग काम गरेर। इन फ्युचर जोडिन पाऊँ, त्यही नै हो मेरो इच्छा। अनि दाइको बारेमा अरू एकदमै बेस्ट सिङ्गर, बेस्ट भनौँ न मेरो को एक्टर बन्नुभयो। अनि यही नै भन्छु म, उहाँ चाहिँ एकदम कम्फर्टेबल हुनुहुन्छ। अनि उहाँको लागि चाहिँ मेरो लागि यति नै हो शब्द, अरू सबै हजुरहरूलाई थाहा छँदैछ।
अब तपाईँलाई चाहिँ प्रमोद खरेल भन्ने बित्तिकै कुन गीत चाहिँ दिमागमा झट्ट आइहाल्छ?
अहिले रिसेन्टली उहाँले पोखराको कुरा गर्नुभयो, त्यो मलाई चाहिँ त्यही नै आयो, मेरो दिल छ पोखरामा भयो। अनि कति स्याड सङहरू छ उहाँको, उहाँको सङ सुनेर रुने धेरै छन्। त्यो टाइम थियो एउटा, हजुर
तपाईँ रुनेमा पर्नुहुन्छ कि
नै नै यस्तो छ नि त, उहाँको गीत कति इमोसनल पनि छ होइन, कति कुराहरू त्यसै त्यो लिरिक्सहरूले कस्तोसँग रिलेट गर्यो भन्ने हुन्छ। जस्तो म अहिले इक्जाम्पल, म मेरो ब्रेकअप भइरहेछ भनेपछि उहाँको कुनै ब्रेकअप सङ छ भने मलाई त्यो कुराले रिलेट गर्न सक्छ। त्यो अहिले सङ सुन्ने बित्तिकै रुन्छु भन्ने चाहिँ हुँदैन, त्यो रिलेट गर्यो भने चाहिँ अभियसली सबैजना रुनुहुन्छ होला।
कुनै दिन ब्रेकअप हुँदा अथवा स्याड हुँदा प्रमोदजीको गीत सुनेर प्रमोदजीको गीतले साथ
फर्स्ट अफ अल त्यो ब्रेकअप भन्ने नै मेरो लाइफमा अहिलेसम्म भएको छैन। त्यो कुनै दिन भयो भने म दाइको सङ अभियसली फेरि रिस हुन्छु अनि म फेरि रुन्छु होला।
मलाई चाहिँ मेरो त्यस्तो बायोपिक अथवा यस्तो बन्नुपर्छ भन्ने त्यस्तो कहिले दिमागमै आउँदैन। अनि मैले के गरेँ भन्ने म तिर दिमाग कहिले जाँदैन। अहिले म के गर्दैछु, मैले भोलि के गर्नुपर्छ, मैले काम हो, सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। मैले सिम्पल म्युजिक गरिरहेको छु। मलाई कसैले कुनै काम प्रोफेसनहरू यस्तो हुन्छ मान्छेहरूले चिन्नुहुन्न, यो यस्तो खालको प्रोफेसन हो जो मान्छेलाई स्क्रिनमा देख्नुहुन्छ, रेडियोमा सुन्नुहुन्छ, मोबाइलमा हेर्नुहुन्छ, that's why मलाई चिन्न सक्नुहुन्छ मलाई हेर्नेले। त्यति मात्रै फरक हो, मैले आफ्नो एउटा कर्म गरिरहेको मात्रै फिल हुन्छ। मलाई यस्तो बन्नुपर्छ, यस्तो हो, मलाई धेरैले चिनेर म यस्तो हो कि भन्ने मलाई कहिल्यै त्यो भ्रम नै छैन र मलाई त्यतातिर ध्यान पनि छैन। जस्ट म फोकस मेरो काममा छ। अब एकदमै कुनै पनि समाजमा नकारात्मक होइन सकारात्मक मात्रै कुराले भरिएको, जसले त्यो चिज दिन्छ। र यो विदेशतिर एकदमै प्र्याक्टिकल रूपमा एकदमै धेरै छ यो डोर टु डोर सर्भिस, र हाम्रो नेपालमा पनि सहजै यस्तो कुराहरू छ। अनि मैले के भने नि, ल है जुम्लाको चाहिँ स्याउ ल्याउनुपर्छ, ए दाइ ल्याइदिइहाल्छु नि, मैले अस्ति बाटोमा सुटिङबाट छु मलाई जुम्लाको राडी ल्याउन मन लागिरहेको थियो भनेको, तपाईँ आउनु न, आउनु मात्रै त गाउँबेसीले ल्याइहाल्छ नि भन्ने उहाँहरूले भन्नुहुन्छ। अनि डोर टु डोर सर्भिस उहाँहरूको एकदमै राम्रो रहेछ। अनि यो चिजमा हातेमालो हो, उहाँहरूले पनि हामीसँग म्युजिकसँग अट्याच हुनुभयो, नजिक हुनुभएको छ, एउटा फ्यामिली जस्तो भएर काम गरिएको छ। र गाउँबेसीले अब सलल कर्णालीलाई पनि आफ्नो सामान जस्तै सबैको मनमा पुऱ्याओस् र त्यसमा हातेमालो गरिदिनु हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूले यसलाई चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। किनकि यहाँ म मात्रै होइन, म सँगसँगै ब्यान्ड र इन्टायर टिम र सानो सानो कामहरूमा धेरै धेरै मेहनत परेको टिमले गरेको छ। त्यस कारणले अब यो इन्जोय गर्नु होला,